दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई स्वागत छ युट्युब च्यानल नेपाली न्युज नेटवर्कमा। देश विदेशका सबै महत्त्वपूर्ण समाचार दैनिक रूपमा प्रस्तुत गर्ने गर्दछौँ। हाम्रो समाचार अपडेट जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला, साथै च्यानललाई सब्स्क्राइब गर्नुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। काठमाडौँ 15 ज्येष्ठ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कान्तिपुरलाई सधैँ परिवर्तनको पक्षमा भूमिका खेल्दै आएको बताएका छन्। शनिबार नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र किर्तिपुर नगर समितिद्वारा आयोजित पिकनिक तथा परीक्षण क्रम कार्यक्रमको लागि सम्बोधन गर्दै उनले किर्तिपुरले आफूलाई गणतन्त्र नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री बनाएको समर्थन गर्दै यहाँका नेता, कार्यकर्ता, युवा, वृद्ध र सम्पूर्ण जनसमुदायप्रतिको धन्यवाद व्यक्त गरे। किर्तिपुर नजितेसम्म न त चित्त बुझ्छ न त मनमा शान्ति हुन्छ, उनले भने। यसपटक जति विशेष प्रयास गर्यौं डाक्टर शिवशरण महर्जनलाई जिताउन सकिएन, तर तेस्रो स्थानबाट दोस्रो स्थानमा पुर्याउन सक्यौं। हामी निराश भएका छैनौं, अब केही नयाँ गर्नुपर्छ भन्ने उस्त निश्चय लिएका छौं। प्रचण्डले माओवादी केन्द्र सरकारमा जाँदा पटक पटक काङ्ग्रेस र एमालेसँग सहकार्य गरेको तर त्यसबाट राम्रो अनुभव नभएको उल्लेख गरे। उनले भने, हामी काङ्ग्रेस र एमालेसँग सहकार्य गर्दा उनीहरूको रोग हामीमा सरेको जस्तो भयो। उनीहरूको रोग त फेरि सरुवा रोग हो। अब जनताको घर घरमा गएर त्यसको उपचार गर्छौं। हामी अब उनीहरूसँग सहकार्य गर्दैनौँ। प्रचण्डले सरकारमा रहँदा माओवादी केन्द्रको भ्रष्टाचार विरुद्ध र सुशासनको पक्षमा काम गरेको कारण दलाल र भैचलिया अत्तालिएर सरकारको विरुद्ध लागेको उल्लेख गरे। उनले भने, जनताले माओवादी नै जनताको पक्षमा काम गर्छ भन्ने विश्वास गर्न थालेका थिए, तर यही काम बिचौलियालाई मन परेन, त्यसैले अपारदर्शन ढङ्गले हामीलाई सरकारबाट हटाइयो। उनले पार्टी सरकारबाट बाहिरिएपछि पार्टीले आत्मसमीक्षा गर्दै देशव्यापी जनतासँग जोडिन अभिव्यक्ति सञ्चालन गरेको जानकारी दिए। अभियान अन्तर्गत तराईमा हुलाकी मार्ग केन्द्रित, पहाडमा मध्य पहाडी लोकमार्ग केन्द्रित अभियान र अन्य अभियान सञ्चालन गरेको उनले बताए। प्रचण्डले हुलाकी अभियानमा तराईमा 8 देखि 9 लाख जनताले पार्टीमा अभियान गरिसकेको र हालसम्म दुईवटा पार्टीसँग एकता भइसकेको जानकारी दिए। उनले मध्य पहाडी लोकमार्ग अभियान सकिएपछि थप 3वटा पार्टीसँग निस्वार्थ एकता गरिरहने जानकारी समेत दिए। अब जनताले बुझ्न थालेका छन्, माओवादी र काङ्ग्रेस एमाले पार्टी एउटै होइन, माओवादी केन्द्र नै जनताको असली प्रतिनिधि हो भन्ने कुरा जनताले बुझ्दै गएका छन्, उनले भने। त्यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल संसदका 32 सिटका नेता हुन्। ती सिट पनि कतै एमाले र कतै काङ्ग्रेसको भुइँ चढेर ल्याएका हुन्। काङ्ग्रेस र एमालेकै निगरानी पाएका सिट देखाएर दुवै दललाई क्रमशः बार्गेन गर्नु उनको राजनीतिक नैतिकताको मूल पाठ बन्न पुगेको छ। पछिल्लो समय उनले राजावादीहरूको प्रदर्शनलाई आफ्नो सत्तारोहण अवसरको रूपमा उपयोग गर्ने दाउ रचे। त्यसका लागि उनले पार्टीको हुलाकी सार्वजनिक अभियान समेत एकाएक स्थित गरेर काठमाडौँ आए। गणतन्त्रको नेता आफै भएका दावी गर्दै अब आफू सरकारमा आउनुपर्ने भन्न थाले। ओली सरकारका कारण राजावादी सलबलाएको भन्दै उनले आफूलाई सिंहदरबारले बोलाएको दावी पनि गरे। तर त्यो उनको सत्ताको छटपटाहटलाई न काङ्ग्रेस सभापति शेरबहादुर देउवाले वास्ता गरे न त एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले नै। सरकार ढल्यो ढल्यो भन्दै प्रचण्डले गाएको गीत पनि त्यस्तै तुइयो। निराश भएर उनी फेरि हुलाकी मार्गको अभियानमै फर्किए। सत्तामा भाग नपाएपछि रन्थनिएर हिँडेका ती प्रचण्डले अहिले गृहमन्त्री रमेश लेखकको राजीनामा मागिरहेका छन्। यसमा प्रचण्ड र नारायण काजी श्रेष्ठका आफ्ना पालामा हुस्काएका र सेटिङमा मालदार ठाउँमा कर्मचारीहरू अख्तियार दुरुपयोग अनुसन्धानमा आयोगले कारबाही चलाएपछि माओवादी नेताहरू थप रन्थनिएको देखिन्छ। सम्भवतः पार्टी चलाउन र आफ्नो विलासी धान्न माओवादी नेताहरूको कुलमान घिसिङ र शारदा अधिकारी पछि तिनै नेताहरूको आश्रित थिए। तिनीहरूको आम्दानी रोकिने र पोल खोल्ने भएपछि अहिले विषयान्तर गर्न गृहमन्त्रीलाई निशाना बनाएको देखिएको छ। तर प्रचण्डको यो दोहोरो चरित्र जनताले राम्रैसँग बुझिसकेका छन्। ती कति बलियो नैतिकता धारणामा अभियान छन् भन्ने कुरा जनताले राम्रैसँग बुझिसकेका छन्।